अलर्ट गाइस चाहिँ मेरो चाहिँ अब आजको टाइटल चाहिँ के थियो भन्दाखेरि बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म कति कमाउँदो रहेछ भन्ने कुरा। मैले यहाँ 500को बाइकमा तेल हालिसक्यो र खाना खाजा खाएर कति भएको छ भन्दाखेरि 1000। हेलो एभ्रिवान, आयो हजुरहरू पनि आरामै होला, मलाई पनि ठिकै छ। मलाई लाग्छ जहाँसम्म लाग्छ है हजुरहरूलाई आजको भिडियो हजुरहरूलाई धेरै इन्ट्रेस्टिङ हुनेवाला छ। किन भन्दाखेरि आज म चाहिँ पठाउ गरेर के कति कमाइन्छ दिनमा होइन, दिनमा कति के कमाइन्छ भन्दा ठ्याक्कै अहिले समयको कुरो गर्नुपर्दाखेरि 7 बजिसकेको बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म के कति कमाउँदो रहेछ त सबै इम्प्रुभ तपाईँहरूले देखाउने हुन्छ। त्यो अरूहरूले जसरी ढाँटेर यति 35 3700 त्यो म गर्दैन, ठ्याक्क जति कमाउँछ लिएको राइड गरेको सबै देखाउनु छ है त। ठिक छ, पत्ता लगाएर मैले चाहिँ यहाँनिर मोबाइल अटाउनु पर्ने हुन्छ। हिजो भाँचेर क्या दिमाग खराब भइरहेको छ नि त। मोबाइल च्यापिसक्यो, मोबाइल च्यापिसकेपछि डाटा अन गरेपछि म पठाउलाई खोलिदिन्छु है त। पठाउलाई अन गरिदिइहालेँ है, पठाउलाई अन गरिदिइहालेँ। अन गरेँ मैले। अन गरेपछि नै कसरी आउँछ होइन, म तपाईँहरूलाई सबै देखाउनु छ कसरी कुरो गर्नुपर्छ होइन।
मेरो चाहिँ राइड एसएफ भइसक्यो। अब कहाँदेखि कहाँसम्म भनेर चाहिँ अहिले फोन गरेर बुझ्नुपर्छ है त।
सो अलराइट गाइस, यो चाहिँ मेरो पहिलो ट्रिप रहेको छ लगनखेलदेखि ठ्याक्कै गङ्गालाल हस्पिटलसम्मको 250को ट्रिप रहेको छ। यो लास्टसम्म हेरिदिनु होला है त। यो मेरो पहिलो राइड गङ्गालाल, लगनखेल टु गङ्गालाल। आहा, पऱ्यो भने के हो?
के हुन्छ के के मान्छेको शरीरमा
ल बेस्ट अफ लक, आफ्नो ख्याल गर्ने होइन, राम्रोसँग उपचार गर्ने है त।
बिचरा उहाँ चाहिँ नेपालगञ्जदेखि आउनु भएको रहेछ क्या, आफ्नो मोटर उजागर गर्न लागि। यता बास भरिदिएको अदरस प्लेयर्स नि त, त्यो भएको कारण चाहिँ मैले बेस्ट अफ लक भनेको त्यस कारण होइन।
मेरो आजको पहिलो ट्रिप 250 रहेको छ केटा होइन। यो भनेको राम्रो ट्रिप होइन त, चुप गर्नु पऱ्यो नि त, पहिलो ट्रिप होइन, आज अलि होला जस्तो छ। किन भन्दाखेरि हिजोको मेरो टाइटलमा चाहिँ अब 500को तेलले के कति कमाउँदो रहेछ 220 र एनएस बाइकहरूले भन्ने थियो। अहिले कमाइरहेको नि त्यही 500को तेल हो। जे होस् अब अन्दाजमा भन्नुपर्दाखेरि त्यही एनएस 220हरूमा चाहिँ 500को तेल हाल्यो भने अनलाइन अफलाइन गर्दाखेरि चाहिँ 2500 3000 जति कमाउने रहेछ भनेर इम्प्रुभ हो। मेरो आज चाहिँ बिहानदेखि कति कमाउँछ त, बिहान म 7 बजी निस्क्यो, बिहान 7 बजीदेखि बेलुका अब कतिसम्म बजीसम्म गर्न सकिन्छ होइन, कति घन्टामा कति कमाउँदो रहेछ भने इम्प्रुभ देखाउने छु। फुल भिडियो लास्टसम्म हेरिदिनु होला है त। Thank you so much. यहाँबाट चाहिँ मलाई माछाको ट्रिप लाग्यो केटा हो। हेलो, ए ल ल, अलिक म टाढो छु, 3-4 मिनट जति लाग्छ कुर्न है। म गङ्गालाल हस्पिटलमा छु।
Turn left to stay onto Parsi Marg.
उफ, कसरी कसरी यसै भइदिरहेको 60 किलोमिटरको भने के छैन, अब लड्किरहेछ होइन। दिमाग खराब भयो पनि केटा हो, पुऱ्याउनु पर्ने भन्दा नि लिन जानुपर्ने धेरै टाढा हुन्छ कि अनलाइनमा। यही भएर चाहिँ केटाहरू अनलाइन गर्न चाहँदैन रहेछ क्या, मेन प्रब्लम यो रहेछ नि त। यहाँदेखि कताबाट हो कताबाट हो, ओके छ त भन्नुभएको छ, लोकेसनमा आउनु भनेर भन्नुभएको थियो एकजना म्याडमजीले है। खोइ त हजुर, म लोकेसनमा आइपुगिसकेँ त। कतै पो लोकेसनमा आइपुगिसक्यो हजुर। बस्नु हजुर, बस्नु, म घुमाउँछु ल, बस्नु हजुर। यो चाहिँ सर्टकट बाटो हो, यो चाहिँ सर्टकट बाटो हो। अच्छा।
मेरो 80 रुपियाँको ट्रिप थियो गङ्गालालबाट यता माछापोखरीभित्र। सो फेरि यहाँ बानेटरबाट अर्को ट्रिप लागिसक्यो, मलाई चाहिँ फोन गर्नुपर्ने हुन्छ। यता रिङ रोड साइड जानुपर्ने रहेछ कि, ठ्याक्कै भयो।
तपाईँको एकाउन्टको ब्यालेन्स रकम कम भइसकेको छ।
पैसा नभएपछि प्रब्लम खराब।
कृपया एकाउन्ट रिचार्ज गर्नुहोला। Your balance is getting low. Please recharge your account soon.
Hello,
हो।
लोकेसनमा हुनुहुन्छ हजुर?
हजुर, त्यो मार्टबाट छ नि,
हजुर।
त्यो मार्टबाट थोरै अगाडि आएर एउटा कारखाना छ कि त्यहाँनिर बस्नु ल।
ए हस् हजुर, ल तपाईँ आइहाल्नु न, म आइपुगिसकेँ भन्दा नि हुन्छ। ल हजुर, बस्नु।
हस्।
यता मुनिनिर पो त्यो लोकेसनै ठ्याक्कै देखाएन अनि कता कता भयो होइन। हस् हस्, यहाँ स्टार्ट गरौँ। अरू युट्युब च्यानलमा हाल्छु कि, आफ्नो युट्युब च्यानल मिल्छ कि मिल्दैन भने कि। हजुर। ए हस्, कसैको मिल्दैन रहेछ नि त। हिजो एकजना भाइ परेको थियो, दाइ तपाईँ भ्लगर हो भने होइन, अनि अँ भनेको मेरो नहाल्नु ल म वान्टेड छु भने, किनभने पुलिससँग वान्टेड रहेछ, हिँड्दा पनि पुरै मास्क लगाएर हिँड्नुपर्ने रहेछ क्या। अनि तब हाम्रो त कसको के बिगार रहेछ होइन, त्यो भएको कारणले। त्यो अफिस जानु लाग्नु भयो कि हो? हजुर। ए यसो तपाईँ हामी यसरी मैले राइड गरेको, तपाईँ हामी यसरी बोलेको चाहिँ ठ्याक्कै मेरो चाहिँ भरे 9 बजी आउँछु। यसो फुर्सद भएको बेला रोहन घले सर्च गर्नु आइहाल्छ।
के भनेको
रोहन घले।
रोहन भाइ?
हजुर हजुर। हजुरको घरै त्यहीँ हो कि हो?
होइन, मेरो घर
ए भनेपछि हामी काठमाडौँमा जे जति बसेको छ नि प्रायः मान्छे त बाहिरकै रहेछ है। काठमाडौँको मान्छेहरू अब कहाँ अमेरिका, युके, जापान कहाँ कहाँ पुग्छ होला होइन। अनि तपाईँ हामी चाहिँ गाउँबाट आयो बस्यो। के म्यारिड कि अनम्यारिड हजुर? ए अच्छा, बालबच्चा कति छ हजुरको? एउटा छोरा कि छोरी? अच्छा ठिकै हो। श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ कि?
होइन,
ए ए अच्छा।
हुन्छ।
ए thank you.
सँगै पुग्यो किन पुग्यो थाहा पाउँदिनँ म त।
ठिक छ। गङ्गौबुदेखि क्रपतसम्मको ट्रिप थियो, 120 उठेकोमा 130 दिएर जानुभएको छ, 10 रुपियाँ चाहिँ यहाँ चाहिँ। अब यहाँसम्म भनेको 3 राइड हान्यो मैले बिहान 7 बजीदेखि। अहिले टाइमको कुरो भन्नुपर्दाखेरि अहिले 8 बजिसक्यो, 8:30 बजिसक्यो। टाइममा चाहिँ यसो जम्मा पारिराख्नु पऱ्यो भनेको। ठ्याक्कै यहाँ नकाबसम्म भन्दा पनि म चाहिँ अब ठ्याक्कै चोकतिर बसेर यसो अनलाइनै हेर्ने अफलाइनै हेर्ने गर्नुपर्ने हुन्छ। हालाकि यो चाहिँ मेरो नजिकको ट्रिप छ, ठ्याक्कै डुम्बराईबाट कति 1.5 किलोमिटर जति छ, त्यहाँको ट्रिपलाई लगेर छ होइन। त्यो जस्तो यो ट्रिप है त। ल दाजुहरू है, यसो ट्रिप हानिदिनु पऱ्यो। अनि दाजु यहाँ पनि लेफ्ट होइन?
लेफ्ट।
ए त्यतै
नर्सरी चाहिँ थोरै अगाडि हो कि।
के नर्सरी? ए हजुरको आफ्नै नर्सरी हो क्या?
यति गर्ने 7 दिन अब कहाँ जाने।
Thank you दाइ है।
हस्,
ल
नम्बर पऱ्यो भने फोन गर्छु।
हस् दाइ हस्।
ठिकै छ। यो चाहिँ मेरो नर्सरीसम्मको ट्रिप छ यता चक्रपातबाट। यो पनि कम्प्लिट भइसक्यो। 75 रुपियाँ गरेको, 80 रुपियाँ भनेपछि 5 रुपियाँ बस्नु जानुपर्ने हुन्छ। कतानिर हुनुहुन्छ अब लोकेसनले देखाउँछ नि त।
You have arrived.
यता पछाडि थियो कि फेरि यता घुमेर आउनुपर्ने रहेछ। बस्नु। हस् हस् बस्नु। यहाँबाट निस्किने बाटो चाहिँ छैन? ए हस् बस्नु होला। ल ए मन हजुर ए बिस्तारै ओर्लिनु।
कति भयो भाइ? तपाईँले अहिले के भन्नुभयो अरे?
ए म चाहिँ यो जुन हामी राइड गरेकोहरू यो युट्युबमा हालिरहेको हुन्छ, यो भिडियो गरिरहेको हुन्छ नि, न युट्युबमा हाल्छु, हजुरको मिल्छ मिल्दैन भनेको बुझ्नु भएन?
हजुर हजुर।
172 हो।
हामी आयो।
ए ए ए बाटो यहाँबाट कहीँ आउँदैन। ल चाहिँ यो चाहिँ मेरो चन्डोलबाट यहाँ मनमोहर हस्पिटल गएको रहेको थियो, 175 रुपियाँ। ल ठिकै छ। त्यहाँनिर
सिधा बाइलोबाट उता छाउनेसम्म एउटा टिप परेको थियो, मान्छे कता कता।
दिदी पठाउ बुकिङ गर्नुभएको थियो तपाईँले? पठाउ बुकिङ गर्नुभएको थियो?
पठाएको गरे हो।
छाउनी हो? छाउनी छाउनी। ए ल बस्नु दाजु, यहाँबाट जानु दिन्छ कि छैन? समात्यो भने त फसाद पो हुन्छ त। समात्यो भने फसाद हुन्छ कि के थाहा अब है। यो चाहिँ मैले राइड गरेकोहरू सबै युट्युबमा हाल्छु कि।
मेरोबाट छैन, बहिनीकोबाट हो।
ए
यो चाहिँ छाउनी गेटबाटै जानुपर्ने रहेछ कि आर्मीहरूले भिडियो रेकर्ड गर्न दिएन, त्यही भएर यो चाहिँ मेरो 80 रुपियाँको टिप थियो है।
सो मेरो चाहिँ ट्रिप रहेको छ एयरपोर्ट। यहाँ चाहिँ यस्तो गर्छु कि बा, म चाहिँ यो पठाउ सँगसँगै भिडियो बनाउँछु कि यहाँबाट भिडियो बनाउँछु अनि युट्युबमा हाल्छु कि मोबाइलमा, इन्टरनेटमा, सामाजिक सञ्जालमा।
हजुर। ए अँ हो त,
अनि आज यति कमाएँ, आज यहाँ पुग्यो होइन, यस्तो भनेर के।
हो हो त।
तपाईँ नि फुर्सद हुने बेला रोहन घले चाहिँ हेरिदिँदा हुन्छ।
ए
अनि यो चाहिँ म चाहिँ अहिले के भन्नु लाग्यो भन्दाखेरि छाउनीबाट एयरपोर्टसम्म जानुपर्ने भयो, यति यतिको टिप छ भनेर भनिरहेको क्या।
अँ ए हो त, हो त।
हजुर। अनि यस्तो भएपछि तपाईँ हामी पनि सुरक्षित भयो एकदमै।
सुरक्षित भयो नि। होइन, काम गर्दाखेरि सुरक्षित गर्नुपर्छ क्या।
हजुर हजुर त्यही त। हजुर
पैसाले बोकेर पुर्याउँदैन, साधन चाहियो नि, होइन है?
त्यो त पुरा हुँदैन चाहियो। हजुर हजुर
अँ
एकदम इन्ट्रेस्टिङ कुरो गर्नुभयो तपाईँले। पठाउ कतिको युज गर्नुहुन्छ हजुर?
हजुर, म त बाहिर बस्छु हजुर, आएको बेला कहिले काहीँ।
पठाउ कतिको युज? ए रामेछाप बस्नुहुन्छ।
हजुर, राम्रो छ यहाँ औषधि जचाउन आएको।
ए कति वर्षमा पेन्सन पाकेको तपाईँहरूको?
पेन्सन 17 वर्षमा पाएको थियो हाम्रा पालामा चाहिँ, अहिले 20 वर्ष बस्छ।
ए झन् आयु घटेको बेला झन् बढी है।
अँ 10 20 वर्ष पुगेको छ।
किन होला है त्यस्तो चाहिँ? किन होला है त्यस्तो चाहिँ?
हजुर,
किन होला त्यस्तो गरेको चाहिँ? पहिला 17
खै अब यो अब बोर्ड बसेर गरे कुरा, अब खर्चहरू गरे होला कि।
कम गरेको।
अँ कम गरे होला।
तपाईँको त्यो रामेछापको गाडीहरू त उसबाट जान्छ होइन र?
जडीबुटीबाट जान्छ मेरो, जडीबुटीबाट जान्छ।
त्यही त जडीबुटी कोटेश्वरबाट।
कोटेश्वरबाट। अँ जडीबुटीबाट भने नि हुन्छ, बजार जडीबुटी नै छ
तपाईँ एयरपोर्ट भन्नुभयो होइन त?
एयरपोर्ट।
ए अँ त्यहाँबाट नै पाइन्छ।
हजुरको पेन्सन महिनाको कति आउँछ? त्यो काम नगरे पनि पेन्सन त पाइसक्यो होला।
अहिले हाम्रो 60 वर्ष 30 वर्षले थप गर्छ।
हजुर,
त्यसो गर्दाखेरि हाम्रो अहिले करिब 24,000 पुग्छ।
महिनाको?
हजुर।
त्यो जागिर नखाँदा पनि त्यति आउँछ?
हजुर,
जागिर नखाँदा पनि त्यति आउँछ?
अँ,
अच्छा,
यो त 17-18 हजार हुन्छ।
ए
अहिले 60 वर्ष पुगेपछि 30% थपिदिन्छ 45।
हजुर, ए ए यिनीहरू खास के भएको है?
हजुर,
यिनीहरू खास के भयो होला यसरी?
के जान्नु, यस्तो हकिकत भएपछि के बच्चा पाइरहनु होइन त?
खै
आफ्नै जिउको उ छैन, बाँदरका जसरी झुन्ड्याएर हिँडेर अब त्यो मागेर
सबैले माग्ने रहेछ है जन्म दिएपछि।
आफ्नै जिउको नभएका। मलाई अगाडि
त्यतै।
पुरै
हस्
ल धन्यवाद गुरुजी,
हस्, हजुरले पनि एकदम धेरै धन्यवाद।
ल्याइदिनु भएको।
हस् हस् हस्, धन्यवाद। ल राम्रोसँग लाग्नु हजुर। ल हस्।
हस्।
अलराइट, यो चाहिँ मेरो उता छाउनीदेखि एयरपोर्टसम्मको राइड थियो, कम्प्लिट भइसक्यो होइन। अब यहाँदेखि अब चाहिँ लास्ट भोक लागिरहेको छ। अब यहाँदेखि चाहिँ कता जानु पऱ्यो भन्दाखेरि माछाकोट जानुपर्ने हुन्छ। माछाकोट राइड खोजेर म जान कोसिस गर्छु होइन। भोक लागेको थियो लास्टमा, त्यही भएको कारणले अब कता खोज्ने होला, अब अनलाइन हेर्छु अब एकैछिन है।
म 900 रुपियाँ दिन्न, म तपाईँलाई यहाँ 70 रुपियाँ दिइहाल्छु।
900 दिनुभयो भन्नुभयो?
अँ, मलाई 900 रुपियाँ फिर्ता दिनु, तपाईँलाई म 70 रुपियाँ दिइहाल्छु।
ल ए यो चाहिँ मेरो उता एयरपोर्टदेखि टिचिङसम्मको ट्रिप थियो, कम्प्लिट भइसक्यो। सकेसम्म म माछाकोट जान कोसिस गर्नेछु होइन, किन भोक लागेको लास्टै खाना खाएको छैन नि त, त्यही भएको कारणले। सो टिप लागिसकेको चाहिँ म चाहिँ फोन गर्नुपर्ने हुन्छ होइन। काठमाडौँ हजुर लोकेसनमा हुनुहुन्छ? हजुर
हजुर,
लोकेसनमा हुनुहुन्छ?
लोकेसन हिमालयन बल।
ए ल ल। हेलो, खोइ त म तपाईँको लोकेसनमा आइपुगेँ त, तपाईँ कता हुनुहुन्छ खोइ?
हेलो, तपाईँ कता
त्यही तपाईँको लोकेसन टिचिङ हस्पिटलको पछाडिपट्टि।
रोडमा हुनुहुन्छ? मेन रोडमा?
हजुर रोडमै छु, अलिकति भित्र देखाइरहेको छ, त्यहाँ बाटै छैन। हजुर हो, बस्नु। Welcome. So यो चाहिँ मैले यता।
81 रुपियाँ टिप परेको थियो टिचिङ हस्पिटलबाट यहाँसम्म। अन्त 81 रुपियाँ टिपमा भनेपछि मैले उल्टै उहाँलाई छोडिदियो 1 रुपियाँ, 81 रुपियाँ थियो। अब मैले 20 रुपियाँ खुल्ला गरेँ नि त होइन। खाना खाएर निस्किनु भएको के हो? मेसलाई म त बिहान 7 बजीतिर निस्केको थिएँ, अब माछा पोखरी पुग्यो भने खाना खाउँला भनेको भोकै हिँडिरहेको छु यार। कतिखेर माछा पोखरी पुग्ने, कतिखेर खाने?
त्यसलाई अनमै राख्नु भएको छ,
अँ अनमा हो, पुरै अनमा।
भ्लग गराउनुहुन्छ के?
हजुर भ्लग गर्छु। उफ आजै भोक भोकै। हजुर रोहन घले।
हजुरको नाम रवन होइन?
हजुर रोहन घले।
त्यसलाई
युट्युबमा जे छ सबैमा इन्स्टा त्यही छ है। तँलाई आजै खानै नदिनु भयो होइन, राइडै राइड हाल्नु पर्ने भयो, कता दिनु भयो।
म अब यहाँ गल्लीबाट निस्किँदै हो दाइ, एक मिनट।
ए यो के हो, अनमोल ज्योति? अँ ज्योति ल ल ल ल होइन, ल बस।
आउँदै हो एकैछिन है। दाइ, मेरो साथी आउँदैछ।
ए ल ल, यो यसरी पठाउ गरेको राइडहरूको सबै भिडियो युट्युबमा हाल्छु होइन, हजुर हाल्न मिल्छ मिल्दैन?
के भन्नुभएको?
यो म छ नि राइड गरेकोहरू सबै म युट्युबमा हाल्छु होइन, हजुरको हाल्न मिल्छ मिल्दैन भन्ने के भ्लग बनाउँछु भने के।
मलाई त लाज लाग्छ।
हस् हस्, नहाल्नु भन्नुभयो हो? ल ल ओके ल ल। किन नि लाज लाग्नु भएको हो र? ल अहिलेको जमानामा अलिक एक्टिभ हुनुपर्ने थियो भन्न खोजेँ है। किन तपाईँलाई इन्ट्रेस्ट लाग्दैन हो? अँ यहाँ लुकिङ ग्लासमा हेरेर के कोही आउँदैछ कि भनेर। 85 85। यो चाहिँ मेरो उता ठ्याक्कै उता कालो पुलबाट बरसम्मको राइड थियो, 50 रुपियाँ उठेको थियो, 80 रुपियाँ दिएर जानुभयो। त्यही छ होइन। त्यसलाई यहाँबाट चाहिँ कति रुपियाँ, 65 रुपियाँको 65 रुपियाँ टिप परेछ मलाई चाहिँ। कुमारमा बोलाएको छ। यो चाहिँ उता पशुपतिसम्म गएर आएको थियो। पठाउ मात्रै खोल्यो भने म यहाँ साला पठाउै बस्दैन, के खोल्यो भने यार छैन। चल्नु छिटो आउनु। लाइट यो चाहिँ मेरो बर्दियादेखि यहाँसम्म पशुपतिसम्म गएर टिप थियो, त्यो पनि 70 रुपियाँ मात्रै उठेको थियो, त्यो पनि कमिट भयो क्या। अब म उतै बस्छु, तल माथि कहीँ पनि जाँदैन। अलराइट, यो चाहिँ मेरो यो अघि हामी चढेको कुन ठाउँ रे दाइ?
हजुर हामी बागेश्वरी भन्नु।
बागेश्वरी। जय बागेश्वरीबाट आसामको राइड हो। म त यहाँ भ्लग पनि बनाउँथेँ कि त, यहाँ भ्लग पनि बनाउँथेँ कि आफ्नो युट्युब च्यानल त।
ए
आज कति कमायो, कहाँ पुग्यो भनेर होइन सबै। ओ दाइ आसान आइपुग्यो, कतानिर हो आसान? आसान आइपुग्यो। ए आसान, ल ल ल ल। यसो फुर्सद भएको बेला यसो भ्लगहरू हेर्नुहुन्छ भने रोहन घले छ, सर्च गरेर हेर्नु न।
के नाम छ अरे हजुर?
रोहन घले, रोहन घले, रोहन घले।
करण
म तपाईँलाई यहाँ देखाइदिन्छु।
त्यहाँ मेसेज पठाउनु न।
यो चाहिँ मेरो उता बागेश्वरीबाट ठमेलसम्मको राइड थियो। अब म अर्को राइड लिन्छु। यो चाहिँ 150 राइड थियो मेरो।
तिमी कहाँनिर छौ?
म त ठ्याक्कै तपाईँको लोकेसनको यतापट्टि जुन यो कता यो मन्दिर छ नि एउटा, त्यो ठमेलबाट सिधै आउने।
हजुर, मन्दिरभन्दा अलि अगाडि आऊ नि त, एलओडी क्लबनिर आऊ।
ए ल ल ल, ए ल ल ल ल, हस् हजुर हस्। यसो हजुरलाई नि यसो फुर्सद हुने बेला, यसो हेर्न मन लाग्ने बेला पठाओ भ्लग, रोहन घले भ्लग छ होइन, रोहन घले सर्च गरेपछि आउँछ, यसो हेरिदिनु न। यो चाहिँ मेरो डेली भ्लग हो, डेली राति 9 बजी अपलोड हुन्छ। ए यो पठाउहरू के कसरी गरिन्छ भन्ने सबै जानकारी के, अब पठाउ गर्ने राइडरहरूले के कसो पीडा भोग्नुपर्छ होइन, मलाई सबै प्रत्यक्ष रूपमा देखाएर हुन्छ क्या। अब पीडा भन्नाले अब ट्राफिकहरूले बस्नै दिँदैन नि त कहीँ पनि। अब जस्तै अघि तपाईँले मैले त्यहाँ कुरेर बसेँ नि, त्यहाँ समेत फेरि फेरि बजाउँछ क्या, अनि कहाँ कहाँ गयो त के चाहिँ गर्ने भने के, एउटा कुरा।
सजिलो छ नि त, तर कोही त फेरि नजाने छ त
हजुर, नजान्ने भयो।
राम्रो छ बाइक चलाउनु जान्दैन।
अच्छा, भर्खर भर्खरकोले होला। मैले त यो बाइक समेत 3वटा बाइकै ढुटो पारिसकेको थिएँ पठाउै गरेर।
दिनमा कति कमाउँछ?
दिनमा त्यही हो दाइ, अब म चाहिँ बिहानै निस्किन्छु, बिहानै निस्किनु अनि त्यही तेल हालेर यताउति 1500 जति बनाउँछु, फेरि 5-6 बजे घर फर्किन्छु, फेरि त्यही भिडियो एडिट गर्छु, फेरि 9 बजे हाल्छु, फेरि खाना खान्छु, सुत्छु, फेरि उठ्छु। यही हो काम अहिले।
बसाइ कहाँ छ नि?
बसाइ ललितपुर दाइ।
उताको माछा ललितपुर पस्नु कति पुग्छ?
अब कहाँ कहाँ पुग्छ?
राइड चाहिँ अझै पठाउ गर्दा गर्दा खाना भनेको मेरो ठ्याक्कै 3:30 बजे खायो क्या खाना चाहिँ आज, किनभने म माछ मरेर मात्रै खान्थ्यो नि त। अब चाहिँ दह्रो राइड हालिन्छ जस्तो लागिरहेको छ।
ओ दाजु कता उता फर्केर भयो
तपाईँ होइन?
हस्, thank you है।
हस्। मेरो चाहिँ 65 दिएछ, 65 रुपियाँ भनेपछि मैले 30 पाएको छ, 60 65 भनेपछि 70 80 90 100 भनेपछि त मैले त अब 35 रुपियाँ ट्रिप आएको छ है। यो मेरो खाना खाइसकेपछि पहिलो ट्रिप हो, ढोगाउनुपर्छ केटा।
हो पठाउ हो।
पठाओ हो, कति हान्नु हो?
ए म दुइटै छैन, म त धेरै गर्दिनँ।
कति बजे निस्किनु भयो? कति बजे निस्किनु भएको?
अघि बिहान त खै 7 बजीतिर निस्केर 11 बजी गएको थिएँ खाना खान।
अनलाइन अफलाइन गरेर कति जति कमाउनु भयो?
त्यहाँ कति हजार त्यो भनेपछि 11 1300 जति भयो भर्खर।
1300 कमाउनु भयो। ठिकै छ, 1300 भनेको त। सो अलर्ट गाइस चाहिँ मेरो चाहिँ अब आजको टाइटल चाहिँ के थियो भन्दाखेरि बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म कति कमाउँदो रहेछ भन्ने कुरा। मैले यहाँ 500को बाइकमा तेल हालिसक्यो र खाना खाजा खाएर कति भएको छ भन्दाखेरि 1000, 1500, 16, 17, 18, 19, 20, 21, 22, 1, 2, 3, 4, 5, 2300, 5, 10, 2310 कमाउँदो रहेछ है। बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म बाइकमा 500को तेल हालेर खाजासाजा खाएर यति बचाउँदो रहेछ केटा हो है, पठाउलाई तिरेर है। कमाउने भने यति कमाउँदो रहेछ है त। अब हजुरहरूलाई के कस्तो लाग्यो भिडियो होइन, एउटा मिठो कमेन्ट छोडिदिनु होला कहाँदेखि हेर्दै हुनुहुन्छ। अब हजुरलाई जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। हजुरहरूलाई राम्रो लागेमा अर्को भ्लग पनि लिएर आउनेछ।
भ्लग हेरेर अन्तिमसम्म साथ दिनुभएको धेरै धेरै धन्यवाद। अर्को भ्लगमा भेटौँला। अब गुड लक।